फेरि पनि नमस्कार। हिजोतिर जस्तै आज पनि यहाँहरूमाझ नयाँ प्रश्नहरू लिएर आएका छौँ। एकदम सम्भावित प्रश्नहरू मधेस प्रदेशमा सोध्न सक्ने, एकदमै सोध्न सक्ने प्रश्नहरू लिएर आइसकेका छौँ। कृपया राम्रोसँग हेर्नुहोला। आज 20 गतेको प्रश्नहरू रहेको छ हाम्रो सिद्धनाथ टेक्निकल कलेज हो, मधेस प्रदेशको विशेष। त्यस्तै गरी अब प्रश्नतर्फतिरै लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, मधेस प्रदेश निजामती सेवा ऐन अनुसार खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पदमध्ये 49% पद छुट्याई सोलाई 100% माने मधेसीका लागि कति प्रतिशत छुट्याइएको छ भन्यो हैन। अप्सन क मा छ 54, अप्सन ख मा छ 17, अप्सन ग मा छ 12, अप्सन घ मा छ 6। यसको चाहिँ प्रश्न नम्बर 1 को चाहिँ क है त, 54%। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, प्रदेश वन ऐन 2077 अनुसार चक्ला वनको व्यवस्थापनका लागि कार्ययोजना कसले तयार गर्छ भन्यो हैन। अब कार्ययोजना कसले तयार गर्छ भन्दाखेरि कसले गर्छ? डिभिजन वन कार्यालयले चाहिँ यो कार्ययोजना तयार गर्छ। अब त्यस्तै गरी अब सिफारिस कसले गर्छ भन्दाखेरि यो चाहिँ सिफारिस चाहिँ प्रदेश वन निर्देशनालयले सिफारिस गर्छ र प्रदेश वन मन्त्रालयले चाहिँ स्वीकृति दिन्छ है त। तयार गर्ने चाहिँ डिभिजन वन कार्यालय हैन, त्यसपछि सिफारिस चाहिँ प्रदेश वन निर्देशनालय, त्यसपछि स्वीकृति चाहिँ कसले गर्छ भन्दाखेरि प्रदेश वन मन्त्रालयले स्वीकृत गर्छ। त्यसै गरी प्रश्न नम्बर 4-3 मा रहेको छ, प्रदेश वन नियमावली 2081 अनुसार राष्ट्रिय वन क्षेत्रभित्र महत्त्वको सिमसा क्षेत्र दिगो संरक्षण व्यवस्थापन र उपयोग गर्न रणनैतिक योजना आधारमा सिमसा क्षेत्रको योजना कसले तयार गर्दछ भन्यो। यसको चाहिँ के होला भन्दाखेरि यसको पनि डिभिजन वन कार्यालयले गर्दछ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, वन ऐन 2076 अनुसार सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ भने सामुदायिक वनको कार्ययोजना कसले तयार गर्छ भन्दाखेरि सम्बन्धित उपभोक्ता समूहले चाहिँ कार्ययोजना तयार गर्छ है त। सम्बन्धित उपभोक्ता समूह। प्रश्न नम्बर 4 को अप्सन घ है त सही उत्तर। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको पहिलो समुदायमा आधारित वन व्यवस्थापन प्रणाली कुन हो? अप्सन क मा रहेको छ सामुदायिक वन, अप्सन ख मा रहेको छ पञ्चायत वन, अप्सन ग मा छ पञ्चायत संरक्षित वन, अप्सन घ मा रहेछ क र ग के अरे ख र ग दुवै। यो चाहिँ पञ्चायत वन पनि हो, पञ्चायत संरक्षित वन। यसो अप्सन प्रश्न नम्बर 5 को चाहिँ अप्सन घ है त, ख र ग दुवै हो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, डिभिजनल वन अधिकृतले सामुदायिक वन फिर्ता लिने निर्णय गरेमा सम्बन्धित उपभोक्ता समूहले को समक्ष उजुरी दिन सक्छ? अप्सन क मा छ महानिर्देशक वन तथा भूसंरक्षण विभाग, अप्सन ख मा छ प्रदेश वन सचिव, अप्सन ग मा छ डिएफओ, अप्सन घ मा छ प्रदेश वन निर्देशक। के होला यसको सही आन्सर? यसले चाहिँ फिर्ता लिने निर्णय कहाँ उजुरी दिन सक्छ भन्दाखेरि यसले चाहिँ प्रदेश वन निर्देशकमा चाहिँ यसले उजुरी दिन सक्छ है त। प्रश्न नम्बर 6 को अप्सन घ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, तलाका मध्ये समुदायमा आधारित वन कुन हो भने समुदायमा आधारित चाहिँ समुदायमा सामुदायिक वन, साझेदारी वन, रेखामुनि गरिबको रेखामुनिलाई दिइने वन, गमा माथिका सबै। यसको के हुन्छ भन्दाखेरि समुदायमा आधारित वन चाहिँ हो माथिका सबै है त। प्रश्न नम्बर 7 को अप्सन घ सही उत्तर। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, वन नियमावली 2079 अनुसार गरिबको रेखामुनिलाई दिइने कबुलियती वन कति वर्षका लागि हस्तान्तरण गरिन्छ? गरिबका लागि कति वर्षका लागि हस्तान्तरण गरिन्छ त? अप्सन क मा छ बढीमा 5 वर्ष, अप्सन ख मा छ बढीमा 10 वर्ष, अप्सन ग मा छ बढीमा 15 वर्ष, अप्सन घ मा छ बढीमा 20 वर्ष। यसको के हुन्छ भन्दाखेरि बढीमा 15 वर्षको लागि गरिबको रेखामुनिलाई चाहिँ दिइन्छ। यदि त्यो 15 वर्षसम्म पनि गरिबको गरिबै रह्यो भने चाहिँ पछि फेरि थप्ने व्यवस्था छ है त साथीहरू।
त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली कहिले लागू भएको हो भने अप्सन कमा छ 2029 फागुन 28, 2030 फागुन 28, 2050 फागुन 28, 2052 फागुन 28। यसको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली कहिले लागू भयो? यो प्रश्न चाहिँ हाम्रो गण्डकीमा धेरैले बिगार्नु भएको थियो हैन। 2029 देख्ने बित्तिकै 2029 आउनु भएको थियो। यो के भन्यो भन्दाखेरि माथि राष्ट्रिय निकुञ्ज वन्यजन्तु नियम कहिले लागू भएको कहिले हो भन्दाखेरि 2030 मा हो हैन। 2030 फागुन 28 गते चाहिँ हाम्रो यो राष्ट्रिय निकुञ्ज तथा संरक्षण नियमावली लागू भएको है त। अप्सन ख है त 9 को। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन हालसम्म कतिवटा संशोधन भएका छ? कतिपटक संशोधन भइसकेको छ त? यो 5 पटक संशोधन भइसकेको छ। अप्सन ख को है त, 10 को ख। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, सालको एक ग्रेडको काठको प्रति क्युबिक फिट सरकारी राजस्व दर कति रहेको छ? सालको कति रहेको छ? हाम्रो 1250, अप्सन क को है त। अब त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, वन ऐन 2076 अनुसार 50,000 देखि 1 लाख बिगो भए कतिसम्म कोही सजाय हुन सक्छ भने अप्सन कमा कति छ? 1 महिनासम्म, अप्सन खमा 3 महिनासम्म, अप्सन गमा 6 महिनासम्म र अप्सन घमा 1 वर्षसम्म। यसको चाहिँ 1 वर्षसम्म के अरे 50,000 देखि 1 लाख बिउ भएपछि चाहिँ यसको सजाय चाहिँ 6 महिनासम्म हुन्छ है त। कति हुन्छ? 6 महिना। यसको अब प्रश्न नम्बर 13 मा रहेको छ, प्रदेश लोकसेवा ऐन 2076 अनुसार लोकसेवा आयोगको अध्यक्ष र सदस्य नियुक्ति कति वर्षका लागि गरिन्छ? कति वर्षका लागि गरिन्छ त? अप्सन कमा छ 6 वर्ष, अप्सन खमा छ 5 वर्ष, अप्सन गमा छ 4 वर्ष, अप्सन घमा छ 3 वर्ष। यो चाहिँ 6 वर्षका लागि गरिन्छ। प्रश्न नम्बर 13 को क है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, मधेस प्रदेशमा रहेको 136 पालिकामध्ये कति पालिकामा वन रहेको छ भने अब मधेस प्रदेशमा कतिवटा पालिका रहेछन् त? अब एउटा प्रश्न यहीँ भयो है साथीहरू। अब कहिलेकाहीँ के सोधिन सक्छ भन्दाखेरि मधेस प्रदेशमा कतिवटा पालिका छन् भन्यो भने कति छन् त? 136वटा है। हामीले प्रश्नबाट नि अर्को प्रश्न बनाउन सकिन्छ है त। मधेस प्रदेशमा 136वटा पालिका रहेछन् भन्ने हामीले के गर्नु पर्यो? सम्झाउनु पर्यो। अब त्यो पालिकामध्ये कति पालिकामा वन रहेको छ भन्दाखेरि हाम्रो कति भन्दाखेरि 47वटा पालिकामा वन रहेको छ। अप्सन ग को है, 14 को ग। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, मधेस प्रदेश वन ऐन 2077 अनुसार उपभोक्ता समूहको कार्य सञ्चालनका लागि बढीमा कति सदस्य रहेको उपभोक्ता समिति हुन्छ भन्दाखेरि कति हुन्छ भन्दाखेरि अप्सन कमा छ 10, अप्सन खमा छ 15, अप्सन गमा छ 20, अप्सन घमा छ 21। कति हुन्छ भन्दाखेरि 15 है त, अप्सन ख 15 को ख। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, मधेस प्रदेश लोकसेवा आयोग नियमावली अनुसार अन्तर्वार्तामा पूर्णाङ्कको कति प्रतिशतभन्दा बढी अङ्क दिनु परेमा कारण खुलाउन पर्छ? अप्सन कमा छ 40%, अप्सन खमा छ 50%, अप्सन गमा छ 60%, अप्सन घमा छ 70%। यसको के होला भन्दाखेरि प्रश्न नम्बर 16 को कति हुन्छ साथीहरू? यो चाहिँ कमेन्ट गर्नु होला। यसको बारेमा चाहिँ हामीले भोलि छलफल गर्नेछौँ है त। यसको चाहिँ यहाँहरूलाई छोडिदिएको यो क्वेसन गर्नु होला, कमेन्ट गर्नु होला। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, मधेस प्रदेश वन ऐन 2080 मा कति दफा रहेका छन् भने अप्सन कमा छ 83, अप्सन खमा छ 87, अप्सन गमा छ 99, अप्सन घमा छ 100। मधेस प्रदेशमा मधेस प्रदेश वन ऐन 2080 मा चाहिँ 100वटा दफा छ। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, मधेस प्रदेशको कति जिल्लामा सशस्त्र वन रक्षकको दरबन्दी रहेको छ? कति रहेको छ त मधेस प्रदेशको कति जिल्लामा? अब हाम्रो 8वटा जिल्लामा के छ? मधेस प्रदेशमा सशस्त्र वन रक्षकको दरबन्दी रहेको छ है। 8वटा मधेस प्रदेशमा कति? 8वटा जिल्लामै त्यो सशस्त्र वन रक्षकको दरबन्दी रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, मध्यवर्ती क्षेत्र सम्बन्धी व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कतिौँ संशोधन बमोजिम आएको हो भन्यो। कमा छ दोस्रो, खमा छ तेर्सो, गमा छ चौथो र घमा छ पाँचौँ। र कति हो भन्दाखेरि हाम्रो यो चाहिँ प्रश्न नम्बर 18 को चाहिँ दोस्रो है त, के अरे 19 को चाहिँ दोस्रो, अप्सन कमा को एन्सर है त। एकछिन है त साथीहरू, सरी, यसको सही एन्सर त्यो होइन। म प्रश्नमा के भन्यो भन्दाखेरि मध्यवर्ती क्षेत्र सम्बन्धी व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कतिौँ संशोधन बमोजिम आएको हो भन्यो होइन। अब मध्यवर्ती क्षेत्र भनेपछि यसको चाहिँ चौथो है त साथीहरू, ग 19 को ग है त, सही एन्सर 19 को ग। त्यसरी 20 को चाहिँ संरक्षण क्षेत्र सम्बन्धी व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कतिौँ संशोधन बमोजिम आएको भन्दाखेरि यो चाहिँ बरु दोस्रो है त, 20 को क है त, दोस्रो संशोधनमा आएको। माथिको के छ भन्दाखेरि मध्यवर्ती क्षेत्रको व्यवस्था छ, तलको संरक्षण क्षेत्रको छ है। मध्यवर्ती क्षेत्रको चाहिँ कतिौँ संशोधनमा आएको भन्दाखेरि चौथो होइन। अब अर्को चाहिँ अब संरक्षण क्षेत्र सम्बन्धी चाहिँ हाम्रो के हो भन्दाखेरि दोस्रो है त, 19 को ग र 20 को क। आजलाई प्रश्न यति साथीहरू, अब भोलि पनि नयाँ प्रश्नहरू आउनेछ। भोलि चाहिँ हाम्रो 60वटा क्वेसन आउन सक्छ है, तयार रहनु होला, आफै गर्नु होला र हाम्रो प्रश्नहरू एकदम ध्यान दिएर होइन दिमागमा राखेर गर्नु होला। जे होस्, मधेस प्रदेशमा आउने सम्भावित प्रश्नहरू यहाँहरू आज हामीले लिएर आएका हुन्छौँ है। अब हाम्रो प्रदेश लोकसेवा आयोग ऐन 2076 यिनीहरू पनि छ हाम्रो, हामी बिस्तारै गर्नेछौँ।